साथीहरू, योभन्दा अघिको भिडियोमा मैले कोटको खर्चहरू कटिङ गरेर देखाएको थिएँ। त्यसमा तपाईले पेस्टिङहरू कसरी काट्ने र त्यसको भित्री भागहरू कसरी कटिङ गर्ने त्यो देखाएको थिएँ। आज मैले यस भिडियोमा त्यसको भित्री भागहरू र खर्च सिलाएर देखाउन गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला। नमस्कार, म हरि बहादुर परियार। लामो समयदेखि यस सिलाइ पेसामा आबद्ध भएर काम गरिरहेको छु र मैले जानेका हरेक कुराहरू तपाईलाई यसै भिडियो मार्फत सिकाउने कोसिस गर्नेछु। र हाम्रो भिडियोलाई यहाँनिर म यो खर्चको सिलाइको साथसाथै तपाईहरूलाई पनि अगाडि थप टिप्सहरू, मैले जानेका टिप्सहरू सिलाइको भिडियो मार्फत दिनेछु। भिडियोलाई हेरेर साथ दिनुहोला। यो मैले पछाडिको ब्याक पार्ट सिलाइ गर्न गइरहेको छु। यसमा जसरी मैले मार्का लगाएको थिएँ त्यही हिसाबले यहाँनिर मार्का लगाएको ठाउँबाट तपाईले सिलाउनुहोला। र भिडियोको लेन्थ लामो हुने भएको कारणले मैले यो भिडियोलाई अलि छिटो छिटो गर्दै तपाईहरूलाई बुझ्ने तरिकाबाट अलि फास्ट गरिरहेको छु। ध्यानसँग हेरेर तपाईले बुझ्न सक्नुहुनेछ। र यसरी तपाईले यहाँनिर यसको चुट्काहरू काट्नुहोला। यसरी यो ब्याकको सिलाइ भइसक्यो। अब यसलाई साइड राखौँ। अब म बाउलाको लागि सिलाइ गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिले म बाउलाको भित्री भाग अस्तरलाई सिलाएर देखाउँछु। यहाँनिर तपाईले यसरी चक लगाउनु होला उल्टो सुल्टो थाहा पाउनको लागि दुवैतिर। र हामीले अघि जहाँनिर मार्का लगाएको थियो त्यही भागमा यसरी मार्का कोट माथिबाट यसरी राख्नुहोला र हामीले यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। यसो गरेर तपाईले यो बाउला नतन्किने हिसाबले यसरी राखेर सिलाउनु होला। र बाउलाको अस्तर पनि तयार भयो। र अब मैले यो बाउला सिलाउन गइरहेको छु। बाउला सिलाउँदा पनि त्यही हिसाबले सिलाउनु पर्ने हुन्छ। जुन हामीले मार्का लगाएको थियौँ त्यो हाम्रो तल्लो भागबाट सिलाइ हुन्छ। यहाँनिर चाहिँ यहाँबाट सिलाइ गर्नुहोला। र बाउलाले यसरी तन्काएर यहाँनिर राख्नुहोस्। यो यसरी बसेको हुनुपर्छ, यसरी तन्केर बिग्रेको हुनु हुँदैन। यो सही तरिकासँग बसेको हुनुपर्ने हुन्छ। र यसरी जसरी मैले सिलाएको थिएँ त्यही हिसाबले तपाईहरूले पनि बाउलालाई राखेर सिलाउनु होला। यहाँनिर तपाईँले यति भाग छोडेर कमसेकम 2.5 इन्च माथिदेखि यहाँनिर रोक्नुहोला। यो हामीले चिरा बनाउनको लागि हो। यसलाई यसरी मोड्नुहोला। बाउलालाई यसरी फर्काएर तपाईँले यहाँनिर एउटा टाँका मार्नुपर्ने हुन्छ। बाउला राम्रोसँग मिलाउनु होला यहाँनिर, नत्र भने पछिबाट फेरि अप्ठ्यारो पर्छ खुम्चियो भने। यसो हिसाबले तपाईँले 1.5 इन्च माथि टाँका मार्नुहोला। जुन भाग पछि बटन लगाउँदाखेरि त्यो टाँकामा बटन ठ्याक्कै परोस्, त्यो हिसाबले बनाउनु होला। यसरी मैले अर्को बाउलालाई पनि त्यही हिसाबले सिलाउन गइरहेको छु।
साथीहरू, योभन्दा अघिको भाग तपाईहरुले हेर्नु भएको छैन भने अवश्य पनि हेर्नुहोला। त्यसमा मैले कोटको मार्का कसरी उठाउने र कोटको पेस्टिङहरू कसरी कटिङ गर्ने, साथै मैले त्यहाँ चेरीहरू कटिङ गर्ने पनि, चेरी र पेस्टिङहरू कटिङ गर्ने बारेमा भिडियो बनाएर पनि अपलोड गरिसकेको छु। मैले त्यसको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, नत्र हाम्रो प्लेलिस्टमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि अब अर्को भाग आउँछ हाम्रो मेन भनेको अगाडिको पाटामा हामीहरूले कसरी यहाँनिर चिरा लगाउने, चिरेर यसको डटहरू कसरी दिने र वालेट कसरी बनाउने। यहाँनिर विशेष ध्यान दिनुपर्ने हुन्छ। कपडालाई यसरी बराबर राख्नुहोला। कपडालाई यहाँ राखिसकेपछि पहिले मैले लगाएको मार्का, पहिले लगाएको मार्काहरूमा मैले धागोले उठाएको थिएँ भने यसमा मैले चकले उठाएको छु। यो अलग अलग कपडा भएको कारणले यसो हुन गएको हो। र यसरी तपाईँले यहाँनिर यसरी मार्का लगाउनु होला। यहाँदेखि तपाईँले जुन हिसाबले लगाउनु भएको थियो मार्का अनुसार यसरी चिन्ह लगाउनु होला। हाम्रो योदेखि आधा इन्ची पौने इन्ची बाहिरबाट पकेट बन्नेछ। तल र माथिको पाटालाई बराबर राखेर काट्नु होला, नत्र भने तल माथि हुन सक्छ। यति तपाईँले यहाँनिर यो मार्का लगाएको ठाउँसम्म तपाईँले कटिङ गर्नुहोला। त्यसपछि माथिको भागमा सिलाइ पर्नेछ। र अब सबभन्दा पहिले यहाँ डट दिनुपर्ने हुन्छ। त्यो चिरेको भागमा हामीले यसरी डट दिनको लागि एक चापको सिलाइ राख्नेछौँ। एक चापदेखि तपाईँले यसरी सिलाइ राख्नुहोला। र हामीले माथिल्लो भागमा जहाँनिर हामीले अघि मार्का लगाएको थियो त्यही भागसम्म तपाईँले यसरी हल्का छट्के छट्के पार्दै मसिनो पार्नुपर्ने हुन्छ। डट लिँदाखेरि यहाँनिर आएर यसमा मोटो पार्नु भने यहाँ खाल्डो पर्ने हुन्छ धेरै। र यो भागलाई यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि मैले यसको साइड पिसलाई जोड्नेछु। यो जोड्नको लागि तपाईँले यसरी यहाँ मार्का लगाएको ठाउँमा तपाईँले यहाँ चुट्का काट्नुपर्ने हुन्छ। त्यो चुट्कालाई तपाईँले बराबर सेन्टरमा पार्नुहोला, दुईटै चुट्कालाई बराबर ठाउँमा राख्नुहोला। यसरी राखिसकेपछि यो भागलाई यसरी सिलाउनुहोला। यहाँसम्म हाम्रो सिधा भाग आउनेछ। त्यसपछि यहाँदेखि हल्का तपाईँले तलको भागलाई केही नचलाइकन माथिको भागलाई हल्का हल्का घुमाउँदै बसाल्नुहोला। यसलाई धेरै तन्काउने काम पनि नगर्नुहोला। यति गरिसकेपछि अब हामीले यहाँनिर यसको वालेट बनाउनु पर्ने हुन्छ। मैले पहिले अर्को भागलाई पनि म सिलाएर तपाईँलाई देखाउँछु। यो पनि त्यसै गरी अघि सिलाएको जसरी नै सिलाउनु पर्ने हुन्छ। साथीहरू, यो भिडियो मार्फत मैले भन्न छुटाएका केही कुराहरू र तपाईँको मनमा लागेका केही कुराहरू सोध्नु छ भनेपछि कमेन्ट बक्समा गएर सोध्न सक्नुहुनेछ। र कटिङ र भिडियोको कटिङ र यस्तै सिलाइको भिडियोहरू पछिसम्म हेर्न र धेरै कुराहरू थाहा पाउनको लागि तपाईँहरूले चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल बटनलाई पनि प्रेस गरिदिनु होला। मैले यस्तै यस्तै विभिन्न कटिङ र सिलाइका भिडियोहरू लिएर आउने गर्नेछु। र अब यहाँनिर हाम्रो वालेट लगाउन गइरहेको छु। मैले वालेट लगाउँदाखेरि यहाँनिर राम्रोसँग क्लियर भएर बुझिदिनु होला। यहाँनिर पहिले नै तपाईँले वालेटको लागि पेस्टिङ 1 इन्चीमा एक लाइन कम गरेर टाँस्नु होला। जुन मार्का लगाएको हिसाबले त्यही मार्का अनुसार नै तपाईँले नापेर टाँस्नु होला कपडालाई।
यति गरिसकेपछि यो मार्का लगाएको भागलाई यसरी यहाँ राख्नुहोला, यहाँ पक्का गर्नुहोला र यो टुप्पोतिर पनि तपाईले पक्का गर्नुहोला। त्यसपछि हाम्रो यहाँनिर तपाईले चेरी पनि लगाउन सक्नुहुनेछ र छैन चेरी छैन भने सेम कपडा पनि लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईले वालेटभन्दा आधा पौने इन्ची कम गरेर यो मार्का लगाउनु होला। यहाँनिर हल्का भित्रतिर वालेटभन्दा हल्का भित्र राखेर मार्का सिलाइ गर्नुहोला। यसरी गरिसकेपछि म यहाँनिर तपाईलाई राम्रोसँग देखाउन गइरहेको छु। र साथीहरू यहाँनिर यसलाई यो हाम्रो भित्रको सिलाइभन्दा हल्का एक सुता जति बाहिरतिर पर्ने त्यो सिलाइलाई नच्यापिने हिसाबले तपाईले यहाँनिर सिलाइ राख्नुहोला। कपडालाई भित्र पार्नुहोला चिरेको भागलाई। यसरी गरिसकेपछि तपाईले यहाँनिर राम्रोसँग ध्यान दिनुहोला, जहाँसम्म त्यसको फोल्ड भाग आउँछ त्यहाँसम्म सिलाइ दिनुहोला। अब यति गरिसकेपछि यहाँनिर हामीले यसलाई कटिङ गर्नुपर्ने हुन्छ। माथिल्लो भागलाई हामीले यसरी काट्नुहोला। यो भागलाई तपाईले आधा इन्ची भित्र, आधा पौने इन्ची जति भित्र पारेर काट्न सक्नुहुन्छ। यसरी दुवैतिर यसै गरी नै कटिङ गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईले यसलाई यहाँ बिचबाट चिरेर जसरी तपाईले प्यान्टको बोन बनाउँदाखेरि कटिङ गर्नुहुन्छ त्यसै हिसाबले यहाँनिर कटिङ गर्नुहोला। त्यो सिलाइभन्दा भित्रतिर काट्नुहोला। यसरी कटिङ गरिसकेपछि दुवैतिर यसरी कटिङ गर्नुहोला। यसको सिधा राखेर तपाईले सिलाइ गर्नुहोला र यसलाई कटिङ गर्दाखेरि धेरै बाहिर पनि नजाओस्, बाहिर गयो भने यसको वालेटहरू बिग्रिने डर हुन्छ। त्यो हिसाबले यहाँनिर तपाईले यसलाई ध्यानपूर्वक गर्नुहोला। र तपाई नयाँ हुनुहुन्छ भने पहिले कपडामा प्र्याक्टिस गर्नुहोला, अभ्यास गरेर मात्रै कोटमा बनाउनुहोला। दुई चार पटक राम्रो बन्दासम्म तपाईले अरू कपडाहरूमा, रफ कपडाहरूमा सिलाई गरेर तपाईले अभ्यास गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब यो हाम्रो यहाँनिर यसको पक्का सिलाइ गर्न गइरहेको छु मैले। यसरी यसलाई फोल्ड गर्नुहोला। यहाँनिर फोल्ड गरिसकेपछि यहाँनिर तपाईले यसको माथिल्लो भागमा छेउमा एक टाँका मार्नुहोला। त्यसपछि हल्का त्यो टाँकालाई यसरी त्यहाँ सुईलाई तल राखेर यसलाई यसरी घुमाउनु होला। अब यो भागलाई यसरी औँलाले समात्नु होला र भित्रको भागलाई बराबर नखुम्चिने हिसाबले ट्याक्कै राख्नुहोला। यसको त्यस्तो पारेर तपाईले यहाँनिर पेस्टिङलाई नछोइकन पेस्टिङभन्दा एक सुता भित्र गरेर यसरी गराउनु होला। अब पहिले मारेको टाँकालाई मैले निकालिदिएँ र यता पनि त्यही हिसाबले अर्को साइडतिर पनि त्यही हिसाबले सिलाइ गर्नुपर्ने हुन्छ। र यसरी यो औँलालाई राख्नुहोला। त्यसपछि यो भागलाई यसरी राख्नुहोला। यसलाई पनि यहाँनिर दुईटा औँला राखेर आरामसँग यसलाई नखुम्चिने हिसाबले सिलाउनु होला र सुईलाई तल राख्नुहोला र यसलाई यहाँनिर हाम्रो यो भागलाई फोल्ड गर्नुपर्ने हुन्छ। यसलाई तलतिर लग्नुहोला। त्यसपछि यसलाई सजिलैसँग यसरी सिलाउनु होला। अब यति गरिसकेपछि यसको हामीले यहाँनिर अझ यसलाई पक्का गराउनको लागि यहाँनिर टाँका दिनुपर्ने हुन्छ। यो टाँका 1-2 टाँकाको हुनुपर्ने हुन्छ। यहाँनिर हल्का यो धेरै लामो हुनु हुँदैन, सानो टाँका बन्नेको हुनुपर्छ। दुईतिर यसरी लगाउनु भयो भने तपाईले हेर्दाखेरि बाहिरबाट सो पनि देखिन्छ र यो बलियो पनि हुनेछ। अब यति गरिसकेपछि यो भागलाई हामीले कम्प्लिट भयो। अब भित्रको जुन फुर्का बचेको हुन्छ त्यो भागलाई हामीले कटिङ गरेर फाल्नुपर्ने हुन्छ, किनभने यो पछि फेरि बाहिर निस्किन सक्छ, सफा देखिँदैन। त्यही भएर यसलाई कटिङ गरेर फाल्ने। र अब यसको सिलाई पकेट भित्रतिरबाट सिलाई गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब साथीहरू यसको मैले यहाँनिर फलापको लागि कतिमा यहाँदेखि तपाईले 0.75 इन्ची अगाडि र यहाँदेखि 1 इन्ची यतातिर गरेर मैले यसमा टोटल 6 इन्चीको फलाप बनाउन गइरहेको छु। र फलापको लागि मैले पहिले नै पेस्टिङ टाँसेर यसरी कपडामा राखेको छु। तपाईहरूले पनि यो पेस्टिङ टाँस्दाखेरि नै तयारी गर्नुपर्ने हुन्छ। 6 इन्चीको यो रहेको छ। फलाप कसरी बनाइन्छ भिडियोमा राम्रोसँग हेर्नुहोला। साथीहरू, यस भिडियो मार्फत तपाईलाई कुनै जिज्ञासा भएपछि सोध्न सक्नुहुनेछ, त्यसको लागि कमेन्ट बक्समा गएर सोध्नुहोला। र तपाईहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र मैले यो भिडियोको फुल एपिसोड लिएर आउँदैछु, त्यसमा मैले कम्प्लिट अगाडिका भागहरू पनि देखाउने छु। त्यसमा अलिकति कार्यव्यस्तताको कारणले हल्का छिटो छिटो मैले अपलोड गर्न भ्याइरहेको छैन। कोसिस गर्नेछु छिटो नै तपाईहरूको माझ सबै भिडियोहरू लिएर आउनेछु र त्यसमा तपाईहरूले बुझ्न छुटेका केही कुराहरू छन् भनेपछि अवश्य पनि भिडियो मार्फत कमेन्ट गरेर सोध्नुहोला, भन्न सक्नुहुनेछ र त्यसमा मैले सुधार्ने मौका गर्नेछु र तपाईहरूलाई डिटेलसँग भन्ने कोसिस गर्नेछु, डिटेलमा सिकाउने कोसिस गर्नेछु। यहाँनिर तपाईँको यो गोलो हुनुपर्ने हुन्छ अगाडितिर एक भागतिर, बिस्तारै यसलाई गोलोमा ल्याउनुहोला।